You are listening to Taste Buds, a program for all you foodies out there.
Hello, hello, and a very good morning. Namaste. Radio Kantipur, Radio Rashtrako सुन्दै हुनुहुन्छ and welcome to the show Taste Buds, जुन आउने गर्दछ हरेक बुधबार बिहान 11 बजेको कान्तिपुर डायरी पछि 12 बजेसम्म मात्र रेडियो कान्तिपुर, रेडियो राष्ट्रको 96.1 मेगाहर्ज, 101.8 मेगाहर्ज www.radiokantipur.ekantipur.com मार्फत मेरो एक्लै आवाज सुनेर तपाईँले गेस गरिसक्नु भएको छ होला। आज पनि मेरो को-होस्ट Sanjay is not here yet. काम व्यस्तताले still traveling around and I am sure जब उहाँ चाहिँ फर्किनुहुन्छ उहाँले धेरैभन्दा धेरै फुड फ्याक्ट्सहरू हामीमा सेयर गर्नुहुन्छ। वेल, अन that note, कार्यक्रम टेस्ट बड्समा आज पनि इन्ट्रेस्टिङ, रमाइला, हेल्दी, वियर्ड खालका फुड फ्याक्ट्सहरूको साथमा म फेरि पनि उपस्थित भइसकेकी छु। सो 12 बजीसम्म यो कार्यक्रम सुन्न सक्नुहुन्छ। And not to forget, we also have food quiz. यदि तपाईँलाई खानेकुराको विषयमा धेरै नै थाहा छ भने तपाईँले हाम्रो फुड क्विजमा चाहिँ पार्टिसिपेट गर्न सक्नुहुन्छ, जसको लागि चाहिँ तपाईँले फोन गर्नुपर्ने हुन्छ। फोन नम्बर्स म तपाईँलाई सेकेन्ड कमर्सियल ब्रेक पछि दिनेछु। र अहिले भने चाहिँ पालो भएको छ अर्को एउटा गीतको कार्यक्रम टेस्ट बड्समा, एन्ड स्टे ट्युन किनभने मसँग फुड फ्याक्ट्सहरू रहेका छन्। So here we go, let's hear it. Welcome back one more time. Yes, this show is for all the foodies out there. यदि तपाईँलाई खानेकुराको विषयमा हुन्छ नि रोचक जानकारीहरू पाउन मन छ भने यो कार्यक्रम तपाईँ सुन्न सक्नुहुन्छ हरेक बुधबार बिहान 11 बजे पछिको कान्तिपुर डायरी पछि 12 बजेसम्म अलिसा र सञ्जयको साथमा भने म अलिसा एक्लै छु आज, but we have like food facts र एक्लै भन्न मिल्दैन, स्टुडियो बाहिर मलाई टेक्निकली असिस्ट गरिदिनुहुन्छ कृष्ण दाइले। So here we go. एकदमै रोचक जानकारी म तपाईँमा राख्न चाहन्छु। खाना पकाउन मलाई पनि डर लाग्छ, किन भन्दाखेरि बेसिकली मलाई कस्तो हुन्छ भन्दाखेरि खाना पकाएपछि चाहिँ सर्भ गर्दाखेरि कसैले खाना चाखेपछि चाहिँ ला के भन्ला हुन्छ नि, के नपुग्या के नमिल्या भनेर भन्नुहुन्छ जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ हुन्छ नि, कस्तो खालको रिभ्युज आउँछ भन्ने चाहिँ एकदम डर लाग्छ। र त्यही भएको कारणले गर्दाखेरि मलाई एकदमै खाना पकाउने भनेपछि एकदम डर लाग्छ होइन। र खाना पकाउनेदेखि यो डर लाग्नेलाई भनिन्छ माइगेरोकोफोबिया, माइगेरोकोफोबिया भनिँदो रहेछ होइन। र मैले अघि पनि भने एकदमै धेरै मानिसहरूको लागि खाना बनाउनु पर्छ भने पनि कतिजनालाई डर हुन्छ, एन्जाइटी हुन्छ होइन। र यसै गरी प्रेजेन्टेसन, अब खाना पकाएर मात्र भएन, मजाले प्लेटमा सर्भ गर्दाखेरि एकदमै नपोखाइकन, कतै यताउता नलगाइकन मजाले सर्भ गर्नु, प्रेजेन्टेसनमा पनि होइन, फुड सर्भ गर्नु डर लाग्ने कुरालाई, डर लाग्ने डरलाई चाहिँ मगेरोकोफोबिया भन्दो रहेछ। सो खाना पकाउने डरलाई। र अर्को फ्याक्ट मसँग रहेको छ कार्बोनेटेड ड्रिङ्कको बारेमा। कार्बोनेटेड ड्रिङ्क भन्नाले चाहिँ कार्बन डाइअक्साइड प्रयोग गरिएको ड्रिङ्क रहेको छ। र कसरी चाहिँ पिन थाल्यो, कसरी चाहिँ यो इन्भेन्सनमा आयो भन्ने फ्याक्ट चाहिँ म सेयर गर्न चाहन्छु। 1767मा जोसेफ प्रेस्ली नाम गरेका एक इङ्ग्लिस केमिस्टले ल्याबमा एउटा एक्सपेरिमेन्ट गरे र इङ्ग्लिस मेरिनर्सहरू उनीहरूलाई चाहिँ ओसनमा लङ जर्नीको लागि चाहिँ उनीहरूको जर्नी एकदमै हेल्दी र रिफ्रेसिङ होस् भन्ने हिसाबले चाहिँ उनले यो एक्सपेरिमेन्ट गरेका थिए। र वाटर, पानीमा चाहिँ कार्बन डाइअक्साइड इन्फ्युज गरेर एउटा फाइनेस्ट मिनरल वाटर आविष्कार गरे जोसेफ प्राइस्लीले, जुन युरोपियन हेल्थ स्पाजहरूमा छिटै अभाइलेबल हुन थाले, सर्भ गरिन थाले। र पछि चाहिँ यो म्यान मेड टोनिक फर्मुला चाहिँ सोडा, यसै गरी स्पार्कलिङ वाइन्स र अन्य कार्बोनेटेड ड्रिङ्क्सहरूमा पनि प्रयोग हुन थालियो। र यस अर्को फुड फ्याक्ट मसँग रहेको छ फ्रोजन फुडको बारेमा। हामी चाहिँ अब खानेकुराहरू नबिग्रोस् भनेर फ्रिजरमा राख्ने गर्छौँ होइन। र फ्रिजरमा स्टोर गरिएका खानेकुराहरू 3 महिनाभन्दा बढी छ होइन, बढी छन् र 3 महिनाभन्दा बढी भइसक्यो तपाईँले फ्रिजरमा राखेर स्टोर गर्नुभएको र त्यो खाँदै हुनुहुन्छ पछि भने चाहिँ तपाईँले धेरै समय त्यसलाई धेरै समय लगाएर चाहिँ तपाईँले चाहिँ त्यसलाई पकाउनु पर्ने हुन्छ। इभन मासुहरू पनि लाइक एक हप्ताभन्दा बेसी तपाईँले स्टोर गरेको टाइम चाहिँ एक हप्ताभन्दा बेसी भएको खण्डमा चाहिँ तपाईँले मासु पकाउनको लागि पनि एकदमै लामो समय लगाएर चाहिँ पकाउनुपर्छ। र हुन्छ नि फ्लेभरिङ्सहरू एड गर्नुपर्ने हुन्छ, जस्तै कि हर्ब स्पाइसेसहरू चाहिँ त्यस्तो खानेकुरामा त्यस्तो फ्रिज गरेर धेरै समय फ्रिज गरेर राखेका खानेकुराहरूमा चाहिँ बढी तपाईँले स्पाइसेस यसै गरी हर्ब्सहरू प्रयोग गरेर चाहिँ पकाउनु पर्ने हुन्छ। र अर्को फ्याक्ट म तपाईँहरूमा राख्न चाहन्छु, well, it's about pizza, Margherita पिज्जाको बारेमा यो छोटो जानकारी मसँग रहेको छ। 1889मा इटलीमा इन्भेन्ट भएको थियो मार्गेरिटा पिज्जा र in honour of the queen Margherita, Margherita नाम गरेको एकजना क्विनको अनरमा चाहिँ यो इन्भेन्ट गरिएको थियो मार्गेरिटा पिज्जा इटलीमा। र टपिङ्समा जुन प्रयोग हुने रेड टोमेटो छ, वाइट मोजरेला चिज रहेको छ, यसै गरी ग्रिन बेजिल रहेको छ होइन। यिनीहरू सबैले चाहिँ इटलीको फ्ल्यागको कलरलाई चाहिँ रिप्रेजेन्ट गर्छ।
ओके, अर्को एउटा fact before I go for the song. Alcohol, रक्सी, वाइनलाई हुन्छ नि पहिले पहिले चाहिँ पेमेन्टको रूपमा पनि प्रयोग गरिन्थ्यो। हामीले पहिला पनि धेरैचोटि यही कार्यक्रममा भनेका थियौँ कि चक्लेट्सलाई चाहिँ एज अ पेमेन्टको रूपमा चाहिँ हुन्छ नि पैसाको सट्टामा चाहिँ चक्लेट चाहिँ दिने गरिन्थ्यो भनेर हामीले धेरैचोटि भनेका थियौँ भने वाइन र यसै गरी एल्कोहललाई पनि त्यसरी नै प्रयोग गरिन्थ्यो। सेक्सपियरलाई ऊ बेलामा चाहिँ आफ्नो कामको बापत चाहिँ माम्सी वाइन पे गरिएको थियो। अब I don't know if I got it right or wrong, Malmsey or I don't know how you pronounce this, Malmsui, Malmsey. Okay, so Malmsey wine चाहिँ सेक्सपियरलाई चाहिँ काम गरे बापत चाहिँ पे गरिन्थ्यो। र साइप्रसमा श्रोता एभ्री इयर एनुअल फेस्टिभल हुने गर्दछ जहाँ चाहिँ डायोनिसस ग्रिक गड अफ वाइनलाई पूजा गरिने गर्दछ। वेल, फ्याक्ट्सहरू तपाईँले भर्खरै सुनिहाल्नुभयो वाइनको बारेमा। यसै गरी हामीले कुराकानी गऱ्यौँ कार्बोनेटेड ड्रिङ्कको बारेमा, फ्रोजन फुड्सहरूको बारेमा कुराकानी गऱ्यौँ। अब भने चाहिँ एकैछिनको म्युजिकल ब्रेकको पालो भएको छ र यो गीत राख्न चाहन्छु कार्यक्रम टेस्ट बड्समा। र श्रोता, तपाईँ फोन गर्न चाहनुहुन्छ, फुड क्विजमा पार्टिसिपेट गर्न चाहनुहुन्छ भने 5541905 5541906मा कल गर्न सक्नुहुन्छ। For now, let's enjoy the song. हजुर, कार्यक्रम टेस्ट बड्स सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। फुड फ्याक्ट्स, फुड क्विजहरू बाहेक हामी एकदमै इन्ट्रेस्टिङ राम्रा राम्रा नेपाली पप गीतहरू पनि तपाईँहरूमा राख्दैछौँ। र यो क्रमलाई अगाडि बढाउनु पर्दाखेरि हामी अर्को कलर, अर्को त नभनौँ, आजको हाम्रो कार्यक्रमको फर्स्ट कलरसँग कुराकानी गर्न चाहन्छौँ। कोही हुनुहुन्छ लाइनमा? हेलो,
हजुर दिदी नमस्ते, अलिसा दिदी नमस्ते।
नमस्कार। प्लिज आफ्नो रेडियो सेट चाहिँ अफ गरिदिनु होला है।
गुड मर्निङ अलिसा दिदी।
गुड मर्निङ, को बोल्दै हुनुहुन्छ?
I'm Indra Khatri speaking. हजुर,
हजुर, हजुरको शुभ नाम फेरि एकचोटि?
Indra Khatri from I'm from Jhapa. Alisa दिदी।
हजुर इन्द्रजी, रेडियो अन जस्तो लाग्यो मलाई, सन्चै हुनुहुन्छ?
सन्चै छु,
हजुर, ओके, सो प्रश्नको लागि रेडी हुनुहुन्छ?
रेडी।
पहिलो प्रश्न तपाईँको लागि, अन्डामा कुन एउटा मात्र भाइटामिन हुँदैन है? अन्डामा कुन अरू सबै भाइटामिन्स हुन्छ अरे, यो एउटा भाइटामिन चाहिँ हुँदैन, कुन चाहिँ रहेको छ?
हजुर,
म तपाईँको लागि तिनवटा अप्सन दिन्छु, भाइटामिन ए, बी, सी।
एबिसी कुन चाहिँ हुँदैन? अन्डामा कुन भिटामिन हुँदैन भन्नुभएको?
हजुर,
एबिसीमा कुन हुँदैन भन्नुपर्ने? अन्डामा कुन भिटामिन हुँदैन भन्दाखेरि भिटामिन डी हो।
भिटामिन
सी,
त्यो अप्सनमै छैन, तपाईँले डी भन्नुभयो। भिटामिन ए, बी र सीमा कुन चाहिँ भिटामिन हुँदैन?
D, vitamin D.
Vitamin D, B, भिटामिन बी भन्नुभयो, that's wrong.
हजुर,
Vitamin C चाहिँ हुँदैन है त। सो अर्को प्रश्न तपाईँको लागि, जापानको नेसनल ड्रिङ्क कुन हो?
हस्,
एउटा पेय पदार्थ छ, यसमा अप्सन छैन।
अप्सन छैन।
जापानमा एकदमै खाइने, एकदमै पिइने नेसनल ड्रिङ्क भनौँ न, नेसनल ड्रिङ्कै भनेर राखेको छ, कुन हो?
It's very difficult question for me. कस्तो गाह्रो भयो अलिसा दिदी यो क्वेसनको एन्सर दिने।
हो,
अप्सन भए अलिक सजिलो हुन्थ्यो होइन?
सेकेन्डमा त अप्सन हुँदैन इन्द्रजी।
हजुर, it's pass हो क्या।
पास भन्नुभयो, ओके, सो पास भन्नुभयो।
हजुर,
तपाईँको जानकारीको लागि ग्रिन टी है,
एकचोटि re again answer.
Green tea, green tea.
Green tea.
तपाईँको रेडियो सेट अन छ, that's why.
Okay, I know.
Okay, so अर्को प्रश्न तपाईँको लागि,
हजुर,
10वटा मुलामा 8 क्यालोरिज मात्रै हुन्छ, क्यालोरिजको मात्रा 8वटा मात्रै हुन्छ, 8% मात्रै हुन्छ 10वटा मुलामा। यो ठिक हो कि बेठिक हो?
त्यो ठिक।
बेठिक भन्नुभयो, बट that's wrong, right रहेको छ। उहाँ हुनुहुन्थ्यो इन्द्रजी। र I request you all please, त धेरैजना साथीहरूले त मान्नु पनि हुन्छ, गर्नु पनि हुन्छ, तर धेरैजना साथीहरूले हामी धेरैचोटि भन्नुपर्ने हुन्छ, रेडियो सेट चाहिँ प्लिज अफ गरिदिनु होला।
ओके।
It doesn't sound nice यहाँबाट if I have to shout अब तपाईँलाई बुझाउनको लागि। सो प्लिज हुन्छ नि, रेडियो सेट चाहिँ तपाईँको अफ गरिदिनु होला, टाढा बसेर चाहिँ कुराकानी गरिदिनु होला प्लिज, यो humble request from my side. र on that note I think we gonna go for next call, next song, sorry. र नेक्स्ट कलर चाहिँ ओके, ब्रेकको पालो भएको छ, तर ब्रेक पछि चाहिँ श्रोता हामी फिमेल कलरसँग कुराकानी गर्छौँ। र यो हप्ता चाहिँ we don't have any gifts, तर हामी कङ्ग्रेचुलेसन भन्छौँ, हामी धेरै धेरै माया दिन्छौँ तपाईँहरूको लागि। सो गिफ्ट चाहिँ छैन, बट then still तपाईँले रमाइलोको लागि कल गर्न सक्नुहुन्छ भन्दै यतिखेर पालो भएको छ अन्तिम कमर्सियल ब्रेकको। Well, welcome back. That happens to be our last commercial break. Radio Kantipur radio राष्ट्रकोमा सुन्दै हुनुहुन्छ कार्यक्रम टेस्ट बड्स, म अलिसाको साथमा। र अब नि मैले अर्को कलरसँग कुराकानी गर्नुपर्ने हुन्छ। कोही हुनुहुन्छ लाइनमा? नमस्कार। हेलो, नमस्कार। ओके, नमस्कार। हेलो, नमस्कार हजुर। हामी फिमेल कलरको कल मात्रै लिन्छौँ, सो कल गर्न सक्नुहुन्छ। हाम्रो फिमेल कलर्सहरू फोन लाइन ओपन रहेको छ। हेलो, नमस्ते। Okay, so one more time एकचोटि फेरि ट्राई गर्छु, त्यसपछि छैन भने म आफ्नै प्रश्न आफै उत्तर दिएर तपाईँलाई सजिलो पारिदिन्छु, हुन्छ नि, इन्फर्मेसन दिन्छु तपाईँलाई म। सो कोही हुनुहुन्छ लाइनमा? हेलो, नमस्ते। Hello, I think there somebody on the line. हजुर नमस्कार। ओके, उहाँ मेल कलर हुनुहुन्थ्यो। One more time let's try, female caller लिन्छौँ। हेलो,
हेलो the, नमस्ते।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
भोजपुरबाट मन्जु राई बोलेको।
भोजपुरदेखि मन्जु राई है, सन्चै हुनुहुन्छ?
हजुर। एकदमै सन्चै छु भन्नुपर्छ दी।
र तपाईँ ढिलो आउनुभयो होइन, तपाईँले अब हेलो नभन्नु भएको भए म आफै प्रश्न उत्तर गरेर कार्यक्रम सकाइदिन्थेँ। तपाईँ आउनुभयो, thank you so much.
हजुर,
अनि प्रश्नहरूको लागि रेडी हुनुहुन्छ?
एकदमै रेडी छु भन्नुपर्छ दी।
ल, पहिलो प्रश्न तपाईँको लागि है, सबैभन्दा बढी चोरी हुने खानेकुरा कुन हो?
हजुर।
धेरैचोटि हामीले कार्यक्रममा भनेका छौँ होइन, कार्यक्रम नियमित सुन्नुहुन्छ भने धेरैचोटि यो प्रसङ्ग हामीले ल्याएका छौँ। सबैभन्दा बढी चोरी हुने खानेकुरा कुन हो? तपाईँको लागि अप्सन, सरी यस मैले अप्सन दिन बिर्सेँ। अप्सन तपाईँको लागि एमा चिज, बीमा हनी र सीमा रहेको छ चक्लेट। सबैभन्दा बढी चोरी हुने खानेकुरा कुन हो? A cheese, B honey, C chocolate. Hello Manjuji,
Chocolate the.
Chocolate भन्नुभयो, that's wrong. Right answer रहेको छ चिज। तपाईँको लागि दोस्रो प्रश्न, बियर कुन देशबाट खान थालिएको? बियर कुन देशबाट खान थालिएको? तपाईँ पिउनुहुन्छ बियर?
पिउँदिनँ दी म त।
Very good. So beer कुन देशबाट चाहिँ खान थालिएको? ओके, पास गर्नुभयो हुन्छ तपाईँलाई यदि आउँदैन भने चाहिँ।
इन्डिया भन्छु दी।
India, but that's wrong. Right answer रहेको छ इजिप्ट। तपाईँको लागि अन्तिम प्रश्न रहेको छ, आलुमा हुने पोसिलो तत्त्व है, आलुमा हुने पोसिलो तत्त्व चाहिँ आलुको स्किनमा बाहिरको लेयर हुन्छ नि, त्यसमा बढी हुन्छ, यो ठिक हो कि बेठिक हो?
एकचोटि प्रश्न भनिदिनुहोस् न दी फेरि।
आलुमा हुने पोसिलो तत्त्व आलुको स्किन यानि कि बाहिरको भागमा हुन्छ, यो ठिक हो कि बेठिक हो?
ठिक हो।
ठिक हो भन्नुभयो र ठिक हो भन्नुभयो, तपाईँले 1 पोइन्ट पाउनुभएको छ। Thank you so much कार्यक्रममा कल गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद मन्जुजी भन्दै अब पनि मैले कार्यक्रमबाट बिदा माग्ने समय पनि भइसकेको छ। We do have a meeting, I'm very excited for the meeting, किनभने चाहिँ हामी फ्राइडे चङ्गाचेट हाम्रो हुन लागेको छ, रेडियो कान्तिपुरको एनुअल इभेन्ट होइन, हामी एकदमै मनाउँछौँ चङ्गाचेटलाई, एकदमै भव्य तरिकाको साथ सेलिब्रेट गर्ने गर्छौँ र यो वर्ष चाहिँ हामी चङ्गाचेट चन्द्रगिरी हिल्सबाट गर्दैछौँ र तपाईँले चाहिँ लाइभ सुन्न सक्नुहुन्छ। असोज 6 गते यही शुक्रबार 12:15बाट चाहिँ 2 बजेसम्म दिउँसो तपाईँले सुन्न सक्नुहुन्छ र विभिन्न कलाकारहरू, भेरियस आर्टिस्टहरूको साथमा र हामी पनि हुनेछौँ त्यहाँ। र तपाईँले चाहिँ कार्यक्रम रेडियो कान्तिपुरको यस 12:15 to 2 चाहिँ तपाईँले ट्युन इन गर्नुभयो भने लाइभ सुन्न सक्नुहुन्छ। र अन that note आजको कार्यक्रमबाट मैले बिदा माग्ने समय भइसकेको छ। जानुभन्दा अगाडि घटस्थापना भोलि हाम्रो सम्पूर्ण श्रोता साथीहरूलाई thank you so much, हामीलाई यति धेरै माया गरिदिनु भएकोमा, यति धेरै साथ दिनुभएकोमा र हाम्रो तर्फबाट विजयादशमीको धेरै धेरै शुभकामना र thank you so much Deepak दाई for the technical support भन्दै म बिदा हुन्छु। Have a wonderful day ahead. Take care. Cheerio.